तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले बागमतीको अधिवेशन नेतृत्व चयनका लागि आज मतदान, अध्यक्षमा 5 जनाको भिडन्त। दोलखाबाट 4 किलो सुन बरामद, 3 जना प्रहरीको नियन्त्रणमा। नेपालमा सुन तस्करीको मेसो बढ्दै, आखिर किन हुँदैछ नेपालमा यसरी धमाधम सुन तस्कर? प्रचण्डको चीन भ्रमणबारे टिप्पणी गर्दै डाबाबुराम भट्टराईले लेखे, इतिहासले मलाई गलत बनायो। तिब्बतसँग जोडिएका नाका खुलेको 7 दिन नपुग्दै दोलखाबाट 4 किलो सुन नेपाल भित्रियो। ठूला नेताहरूको समर्थन राजनीतिक बेइमानी भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। रासोपाले राजनीतिक दस्तावेजमाथि बौद्धिक छलफल चलाउन वाग्लेको नेतृत्वमा बनायो उपसमिति। बिहान 8 बजेलाई निर्धारित एमाले बागमतीको निर्वाचन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर ल्हासामा, सबै परम्परागत नाका खोल्न चीन तयार। नाका खोले लगत्तै एकाएक तिब्बततिर सुन भित्रिन थाल्यो। प्रधानमन्त्री प्रचण्ड आज कैलाश पर्वत र मानसरोवर जाँदै। चिकित्सकहरूको आन्दोलन, आफ्ना माग पूरा नभई सडकमै घाम तापेर बस्ने चेतावनी। प्रधानमन्त्री प्रचण्ड सरकारलाई कहिले शिक्षक त कहिले चिकित्सकहरूले जनाए विरोध प्रदर्शन। चिकित्सकहरू कुटिएपछि स्वास्थ्य सेवा ठप्प। 670 कैदीबन्दीको सजाय मिनाहबारे रासोपाले सरकारसँग जवाब माग्ने। प्रधानमन्त्री आज कैलाश पर्वतमा के के विषयमा हुँदैछ एजेन्डा भ्रमण। अभियन्ता यी र महानगरबीच 4 बुँदे सहमति पत्र। चीन भ्रमण सोचेभन्दा पनि बढी सफल भएको प्रधानमन्त्री प्रचण्डको भनाई। र शान्ति प्रक्रिया टुङ्गाउन विश्व समुदायसँग प्रचण्डले मागेको सहयोग कस्तो, मैले सर्पपालन गरेको छैन झलनाथ खनाल। सरकारले ल्याएको शिक्षा विधेयक सच्याउनु पर्ने सांसद चन्द्र भण्डारीको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट 670 कैदीबन्दीको सजाय मिना भएको विषयमा सरकारको जवाफ माग्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय बालाजुमा हिजो बुधबार बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सदनबाट यस सम्बन्धमा सरकारसँग जवाफ माग्ने र सदनमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालका अनुसार बैठकले कैदी माफी मिना सम्बन्धी विषयमा राष्ट्रपति रामचन्द्र पौडेललाई संविधान र कानुनको संरक्षण र पालना गर्ने विषयमा ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेको छ। विशेष अवस्थामा कैदी माफी दिन सकिने प्रावधानको गलत प्रयोग गर्दै सरकारले संविधान दिवसका दिन थुप्रै कैदीको कैद मिनाहका लागि सिफारिस गरेको तथा कानुनका बरखिलाफ हुने गरी जघन्य अपराधमा मुछिएका व्यक्तिलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद मिनाह भएको विषयमा बैठकले भर्सना गरेको छ। संविधान दिवसका अवसरमा सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भीमबहादुर खावत समेत गरी 497, हर्कबहादुर लिम्बू समेतका 170 र ज्येष्ठ नागरिक समदिम मिया समेतका 3 गरी 670 कैदीको भुक्तानी हुन बाँकी कैद कट्टा गरी सजाय माफी गरिदिएको छ। गत भदौ 29 गतेको मन्त्री परिषदले ती कैदीको कैद कट्टा गरी सजाय माफी गर्न राष्ट्रपति समक्ष आग्रह गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैद भुक्तान गरेका र निश्चित उमेर कटेका कैदको मिनाह गर्ने व्यवस्था गरेको छ। तर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण नेपालको दीर्घकालीन हितमा हुनुपर्नेमा तीर्थयात्रामा सीमित भएको टिप्पणी गरेका छन्। आज बिहिबार बिहान ट्विट गर्दै बाबुराम भट्टराईले मुलुक इतिहासमै कमजोर भएका बेला अतिथि सक्रात सरकार सक्रातमा रमाएर बसेको भन्दै प्रधानमन्त्री दाहालको आलोचना गरेका हुन्। नेपाल यतिबेला आन्तरिक रूपमा तीव्र संरचनागत आर्थिक सङ्कट र बाह्र रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। उनले लेखेका छन्, यस्तो बेला दूरदर्शी नेतृत्वको सङ्कटलाई अवसरमा बदल्ने प्रयत्न गर्ने हो, न कि सतै अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएर बस्ने, उनले आक्रोश हुँदै भनेका छन्। उनले चीन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्ने दिशातिर गइरहेको बेला उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण अवसरको सदुपयोग गर्नुपर्ने बेला आएको बताएका छन्। उनले अगाडि सारेको बीबीआई र जेडीआईलाई कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्ने बारे पनि प्रश्न सोधेका छन्। उनले भनेका छन्, कमसेकम परम्परागत र हिमाली पर्खाइलाई छाडेर दुई देशको अर्थतन्त्रलाई जोड्ने आधुनिक आयात पारवहन पूर्वाधार छिटो निर्माण गर्न प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। बाबुराम भट्टराईले नेपालको तीव्र गतिको आर्थिक रूपान्तरण, दुई अङ्कको आर्थिक वृद्धिदर, दुई दशक निरन्तरको लक्ष्य, दुई ठूला छिमेकी अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग तालमेल मिलाएर अगाडि नबढी सम्भव नहुने समेत ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले बागमती प्रदेश कमिटिको नयाँ नेतृत्व चयनका लागि आज बिहिबार मतदान हुने भएको छ। मतदान दिउँसो 1 बजीबाट मात्रै सुरु गर्ने तयारी रहेको अध्यक्ष मण्डलका सदस्य एवं पार्टी स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिए। गैरातभर उम्मेद्वार दर्ता, दाबी विरोध लगायतका काम भएकाले मतदान ढिलो हुन लागेको उनको भनाइ छ। उनका अनुसार 5 पदाधिकारी सहित 240 सदस्यीय कमिटिका लागि 500 भन्दा बढीको उम्मेदवारी दर्ता भएको छ। उम्मेद्वारलाई आज बिहान उम्मेदवारी फिर्ताको समय दिएको छ। त्यसपछि विद्युतीय भोटिङ मेसिन मार्फत मतदान गर्ने तयारी भएकाले उम्मेद्वारको नाम मेसिनमा एन्ट्री गर्न केही समय लाग्नेछ। अध्यक्षमा 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कृष्णप्रसाद दाहाल, केशवबहादुर बुढाथोकी, कैलाश प्रसाद ढुङ्गेल, सानु कुमार श्रेष्ठ र केशवराज पाण्डेले उम्मेदवारी दर्ता गराएका हुन्। उपाध्यक्ष सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवडा, दावा दोर्जे लामा, ईश्वरचन्द्र पोखरेल र राजेन्द्र राजथलाको उम्मेदवारी समेत परेको छ। सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्तबहादुर पण्डित र डाक्टर रामकुमार अधिकारीले उम्मेदवारी दिएका छन्। दुई उपसचिवका लागि 12 जनाको उम्मेदवारी परेको हो। दर्शक महानुभाव, त्यसरी दोलखाको सिंगटीबाट 4 किलो सुन बरामद गरेको प्रहरीले जनाएको छ। बुधबार राति इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले 4 किलो सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको हो। प्रहरी स्रोतका अनुसार सुनसहित 3 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरू दोलखाको बिगु गाउँपालिका 1 लामा बगर निवासी रहेको स्रोतले जनाएको छ। यसबारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। इलाका प्रहरी कार्यालय सिंगटी स्रोतले भने सुन जस्तो देखिने 4 पिस पहेँलो धातु बरामद भएको जनायो। उक्त पहेँलो धातु परीक्षणको क्रममा रहेको प्रहरीको भनाइ छ। प्रहरीले यसबारे बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिने तयारी थालेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको तिब्बत क्षेत्रसँग जोडिएका सबै परम्परागत नाका खुल्ने बताएका छन्। हिजो बुधबार तिब्बतको राजधानी ल्हासा पुगेका प्रधानमन्त्री दाहालले नेपाली महावाणिज्य दूतावासमा बोल्दै भ्रमण र चिनिया नेताहरूसँगको कुराकानी आशा गरे भन्दा राम्रो र सफल भएको बताएका छन्। नेपाल र चीनबीच तातोपानी, रसुवा र हिल्सा अन्तर्राष्ट्रिय नाकाका रूपमा हाल सञ्चालन भएका छन्। किमन्थाका र ओलान्चुङगोला नाका द्विपक्षीय व्यापारिक प्रयोजनका लागि खोल्न चीन तयार भइसकेको छ। अब बाँकी पनि क्रमशः खोल्ने चीन तयार भएको प्रधानमन्त्री दाहालको भनाइ छ। चीन भ्रमणका बेला ठूला सहमति नभए पनि नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गरेका छन्। ठूला सहमति भए भन्ने त होइन, तर कता कता केही समयदेखि गतिरोधतिर जाने हो कि भन्ने स्थिति चिरिएको छ। नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको छ। प्रधानमन्त्री दाहालका अनुसार राष्ट्रपति, प्रधानमन्त्री र जनकङ्ग्रेसका अध्यक्षसँग खुलेर कुराकानी भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल चीन सीमानाका बारे समक्ष ली छियाङसँग विस्तृत रूपमा कुराकानी भएको बताए। चिनिया प्रधानमन्त्री लीसँग मैले नाकाहरूको नाम नै पढेर सुनाएको छु। उहाँसँग परम्परागत स्थानीय नाका खुल्ने कुरा भएको छ। भूकम्पले बन्द भएका र कोभिडपछि बन्द भएका नाकाहरू पनि खुल्ने भएका छन्। अब परम्परागत नाकाहरू पनि खुल्छन्। प्रधानमन्त्री दाहालका अनुसार अब व्यापार र पारवहनमा फड्को मार्न सकिने विश्वास व्यक्त गरेका छन्। प्रथम त्रिस्तरीय औपचारिक वार्ताको भोलिपल्ट अस्ति मंगलबार जारी संयुक्त वक्तव्यमा चिनिया पक्षले परम्परागत नेपाल चीन सीमा व्यापार नाका खोल्न सहमति गरेको उल्लेख गरिएको छ। चेन्ताङ किमान्थाका रिबु ओलाङचुङगोला बन्दरगाह चाँडै खोल्नका लागि काम गर्न नेपाल र चीन सहमत भएका छन्। संयुक्त वक्तव्यका अनुसार नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा परिणत गर्न चीनको पारवहन यातायात तयार भएको प्रधानमन्त्री दाहालको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अस्वीकृत भएको छ। अध्यक्ष ओलीको निर्देशन पार्टीका नेता मात्रै नभई सो पार्टीका सर्वसाधारण कार्यकर्ताले समेत अस्वीकार गरेका छन्। अध्यक्ष ओलीले जारी प्रदेश अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिँदै आएका छन्। सर्वसम्मत नेतृत्व चयन गर्न नसके प्यानल नबनाई स्वच्छ रूपमा प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न ओलीले खोजेका छन्। तर ओलीको निर्देशन विपरीत लुम्बिनी प्रदेश कमिटिको अधिवेशनमा पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए। लुम्बिनीमा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न खोजेका थिए र सोही अनुसार जुट्न निर्देशन दिए पनि प्रतिनिधिहरूले त्यसलाई अस्वीकार गर्दै प्रतिस्पर्धामा जुटेका थिए। शक्ति सङ्घर्षको प्रतिस्पर्धामा रहेका पौडेल र पोखरेलले आफ्नो निकट नेताहरूलाई ल्याउनका लागि आन्तरिक रूपमा प्यानल बनाएर प्रतिस्पर्धामा जुटेका हुन्। लुम्बिनीमा अध्यक्ष ओलीले सचिव एवं प्रदेश इन्चार्ज पद्मा अर्याललाई सुझाव दिइसकेको र मिलेर जानुहोस् भन्ने सन्देश प्रवाहित गरेका थिए। केपी शर्मा ओलीको सो सन्देश चाहिँ खासमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच बनेको गुटका आधारित चुनावी प्रतिस्पर्धा हुने भएकाले त्यसलाई रोक्नका लागि बताइएको छ। लुम्बिनीको गुटगत प्रभाव बागमतीमा समेत देखिएको छ। अस्ति सोमबार काठमाडौँमा उद्घाटन भए बिहिबार मतदानबाटै प्रदेशको नेतृत्व चयन गरिने भएको छ। लुम्बिनीबाट सुरु भएको गुटगत प्रभाव बागमतीमा मात्रै नभई कर्णालीसम्म पुगेको छ र अन्य प्रदेशमा पनि हुने प्रदेश अधिवेशनमा समेत स्पष्ट रूपमा पौडेल र पोखरेलका बीच शक्ति सङ्घर्ष देखिने भएको छ।